नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज उपस्थित भएको छु। आज पनि हामीसँग चियो चर्चामा केही खबरहरू छन्, ती खबरलाई तपाईमाझ प्रस्तुत गर्नेछौँ। तपाईले पुरा कार्यक्रम हेर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। दर्शकवृन्द, आज नारी दिवस। नारी दिवसको अवसरमा म सम्पूर्ण महिलाहरूलाई नारी दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आज सबैभन्दा धेरै धन्यवाद दिन मन लागेको छ मलाई सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई। 6 महिना अगाडि सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दा देशको अवस्था कति जटिल ठाउँमा थियो, कुन अवस्थामा देश गुज्रिरहेको थियो र सुशीला कार्कीले यो अवस्थाबाट कसरी देशलाई पार लगाउलिन् भन्ने खालको चर्चा थियो, आलोचना थियो, टीका टिप्पणी थियो, मानिसहरूमा एक प्रकारको आशंका थियो। तर आज फागुनको 24 गते नारी दिवस मनाइरहँदाखेरि देशले नयाँ राजनीतिक आयाम कोरेको छ, देशले नयाँ तरिकाले बाटो समातेको छ र नेपालको विशेष गरी जुन चुनाव भयो, चुनावपछिको राजनीतिक जुन कोर्स छ त्यो पूर्ण रूपमा फेरिएको छ। अब धेरै मिडियाले अहिले यसलाई राजनीतिमा नयाँ युगको सुरुवात भएको भनेर भनिरहेका छन्। अब हामीले नयाँ राजनीतिक युगमा प्रवेश गरेको आवाज तपाईँले पनि गर्नुभएको होला, मैले पनि गरिरहेको छु। र यो बीचमा सुशीला कार्की र उनको मन्त्रीमण्डलमा रहेका जति पनि सदस्यहरू थिए, अझ मन्त्रीहरू थिए, उनीहरू धन्यवादका पात्र छन् र सबैभन्दा बढी धन्यवादको पात्र सुशीला कार्की हुनुहुन्छ। सुशीला कार्की र अहिलेको मन्त्रीमण्डलको टिमलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना छ र अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर सबभन्दा पहिले मैले सुशीला कार्कीलाई नै बधाई दिन चाहन्छु दर्शकवृन्द। र सम्पूर्ण महिलाहरू, नेपाली सिनेमा इन्डस्ट्रीका नायिकाहरू, महिला प्राविधिकहरू, महिला निर्देशकहरू, महिला निर्माताहरू सबैलाई नारी दिवसको धेरै धेरै शुभकामना छ। नेपाली सिनेमा इन्डस्ट्रीलाई आज यो ठाउँमा ल्याउनको लागि, नेपाली सिनेमा इन्डस्ट्रीलाई आजसम्म यहाँ डोराउनको लागि जति पनि सिनेमा इन्डस्ट्रीमा हिजोका दिनदेखि आजको दिनसम्म परिश्रम गरेर, मेहनत गरेर, आफ्नो दिमागले होस् या आफ्नो शरीरले होस्, हरेक तरिकाबाट मेहनत गरेर नेपाली सिनेमा इन्डस्ट्रीलाई आजको दिनसम्म ल्याउनु हुने ती सम्पूर्ण शक्तिशाली महिलाहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। र आगामी दिनमा देशले अब जसरी महिलाको उपस्थिति बलियो रूपमा अगाडि बढ्दै गएको छ, नेपाली सिनेमा इन्डस्ट्रीमा पनि महिलाहरूको उपस्थिति अझै बलियो हुनेछ भन्ने हाम्रो कामना छ। सबैलाई अन्तर्राष्ट्रिय नारी दिवसको धेरै धेरै शुभकामना छ। यही शुभकामना सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय नारी दिवस र अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर एउटा चलचित्रको घोषणा गरिएको छ। सिनेमाको नाम रहेको छ टीका। टीका भन्ने सिनेमालाई भविष्य खड्काले निर्माण गर्दैछिन्। भविष्य खड्का जसले जेरी अनटपमा लगानी गरेकी थिइन्, जसले बाटुलो जुनमा लगानी गरेकी छन् र अब भविष्य खड्काले टीका भन्ने सिनेमा बनाउँदैछिन्। भविष्य खड्का फिल्म्स प्रालीको प्रस्तुति तथा थर्ड आई आर्ट्स प्रालीको सहकार्यमा यो फिल्म निर्माण हुन लागेको छ। नेपाली समाजमा महिलाले भोग्ने सङ्घर्ष, आत्मसम्मान, अस्तित्व र आत्मनिर्भरताको कथा प्रस्तुत गर्ने उद्देश्यसहित यो सिनेमा निर्माण गर्न लागि हो र यो सिनेमालाई शङ्कर कार्कीले निर्देशन गर्दैछन्। निर्माण घोषणासहित आइतबार सार्वजनिक गरिएको फिल्मको थिम पोस्टरमा टीकालाई रातो रङको गोलाकारभित्र सेतो अक्षरमा लेखिएको छ, जसले फिल्ममा समेटिने सङ्घर्ष, पराक्रम र नैतिक स्वच्छताको सङ्केत गर्छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमाको मुख्य भूमिकामा नायिका ऋचा शर्मा, त्यस्तै गरी वर्षा शिवाकोटी र महेश त्रिपाठी, त्यस्तै गरी कलाकार निर्मल शर्मा अनुबन्धित भइसकेका छन् र बाल कलाकारमा आयुषी ढकालले पनि काम गर्ने पक्का भइसकेको छ। अन्य कलाकार र प्राविधिकहरूको छनौटको चरणमा रहेको कार्यकारी निर्माता तेजविक्रम केसीले बताएका छन्। चन्दन झा र निर्देशक कार्कीको कथामा तयार हुने फिल्मको पटकथा रामकुमार श्रेष्ठले लेखेका हुन् दर्शकवृन्द। र तपाईँलाई जानकारी गरौँ, यो सिनेमाले मनोरञ्जन सँगसँगै सामाजिक सन्देश पनि दिनेछ र यो सिनेमाको औपचारिक घोषणा सिनेमाको छायाङ्कन प्रारम्भ भएपछि अझै दिने जानकारी गराइएको छ र यसको सिनेमाको प्रदर्शन मिति पनि त्यति बेला नै सार्वजनिक गर्ने तयारी गरिएको छ। चलचित्र टीका बन्ने भएको छ। टीकाकी निर्मात्री भविष्य खड्का र यसको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ। यसमा 3 महिला पात्र जोडिएका छन्, भविष्य खड्का, ऋचा शर्मा, वर्षा शिवाकोटी। यी तीनजनै महिलाहरूलाई अन्तर्राष्ट्रिय नारी दिवसको धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, एकातिर चुनावमा बालेन शाहको मत जसरी बढ्यो, जुन रफ्तारमा बढ्यो र उनले 68,000 भन्दा बढी मत ल्याएर झापा 5बाट चुनाव जिते हो, त्यस्तै रफ्तारमा यहाँ चलचित्र रामनाम सत्यको धागोले बाँधेको भन्ने गीतको पनि भ्युज बढिरहेको छ। धेरैलाई लागेको थियो यो गीत चुनावको बेलामा किन रिलिज गरे, यस्तो बेलामा दर्शकको ध्यान नै जाँदैन, किन रिलिज गरेको होला भन्ने धेरैलाई लागेको थियो। तर यसको निर्माण पक्षसँग प्रचारका धेरै सामग्री हुँदा चुनावभन्दा अगाडि नै गीत रिलिज भयो र आज यो गीत रिलिज भएको 13 दिन भएको छ, 2 हप्ता पनि पुगेको छैन, तर सिनेमाको यो गीतले युट्युबमा 20 लाख भ्युज कटाएको छ। र यो जुन तरिकाको रफ्तार छ, यो रफ्तार अब अझै बढ्नेवाला छ। किन भन्नुहुन्छ भने अब चुनावको चाप बिस्तारै कम हुन्छ, चुनावको क्रेज जति पनि टिकटकमा, युट्युबमा, सामाजिक सञ्जालमा थियो त्यो बिस्तारै कम हुन्छ। अब यो गीतमा टिकटक बनाउनेहरू झनै बढ्नेछन्, किनकि यसै पनि टिकटक थुप्रै बनिसकेको अवस्था छ। यो अवस्थामा विराज भट्ट र सुपुष्पा भट्टले नृत्य गरेको यो जुन गीत छ, यो गीतले अझै बढी भ्युज पाउनेछ। दर्शकहरूले अत्याधिक मात्रामा यो गीतलाई मन पराइरहेको अवस्था छ। बाबुल गिरी र रचना रिमालको स्वरलाई दर्शकले निकै मन पराइरहेका छन् र यो सिनेमा चल्नको लागि यो गीतको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले हिजोको दिनमा 8-9 दिनमा यो गीतले 10 लाख भ्युज पुर्यायो भनेर समाचार बनाएका थियौँ, तर आज अर्को 10 लाख कट्नको लागि 5-6 दिन पनि लागेको अवस्था छैन। त्यस कारणले गर्दा यसको रफ्तार चुनावको बेलामा, सर्वाधिक धेरै ध्यान चुनावले तानेको बेलामा, मतगणनाले तानेको बेलामा पनि यसले आफ्नै रफ्तारमा भ्युज पाउनु चाहिँ आफैमा सुखद कुरा हो। त्यो पनि अर्ग्यानिक भ्युज पाएको छ। त्यस कारणले गर्दा धागोले बाटेको भन्ने गीतले दर्शकको मन जितेको छ र यो गीतले फिल्म चल्नमा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। चलचित्र रामनाम सत्य, जसलाई माइकल चन्दले निर्देशन गरेका हुन् दर्शकवृन्द, उपेन्द्र साई र श्वेता विमली यो फिल्मका निर्माता हुन् दर्शकवृन्द। सिनेमामा तपाईँले विराज भट्ट, सुपुष्पा भट्टको साथमा सुशील श्रेष्ठ, दिव्या रायमाझी, खुसी कार्की, आयुष सिंह ठकुरी लगायतका थुप्रै कलाकारलाई पाउनुहुन्छ। सिनेमाको टिजर केही दिनमा रिलिज हुँदैछ, प्रतीक्षा गर्नुहोस्। तपाईँले विराज भट्टको अहिलेसम्म नदेखेको अवतार यो सिनेमाको टिजरमा देख्नुहुनेछ र एउटा लार्ज स्केलमा, एउटा राम्रो बजेटमा, एउटा हेर्नको लागि कमर्सियल सिनेमा बनेको छ चलचित्र रामनाम सत्य। र यो सिनेमाले जसरी गीतको भ्युज बढिरहेको छ, भोलि व्यापार पनि त्यही लेभलमा गरोस्। चैतको 27 गतेबाट सिनेमा रिलिजमा आउँदैछ। गीतले 20 लाख भ्युज कटाएको छ। गीतको सम्पूर्ण टिमलाई, फिल्मको सम्पूर्ण टिमलाई विशेष गरी गीतको भ्युजको लागि, दर्शकको मायाको लागि बधाई, शुभकामना र चैतको 27 गते यसले बक्स अफिसमा नयाँ उछाल ल्याओस् हाम्रो कामना छ। दर्शकवृन्द, नायक अनमोल केसीलाई जसरी सिलगढी, सिक्किम, त्यस्तै गरी दार्जिलिङमा प्रेम मिलेको थियो, त्यस्तै प्रेम अहिले गोवामा मिलिरहेको छ। गोवामा रहेको आइनोक्स हलमा चलचित्र जेरी अनटपको प्रिमियर भयो र यो प्रिमियरमा सहभागी हुनको लागि अनमोल केसी, त्यस्तै गरी निर्माता सरोज नेउपाने, नायक भुवन केसी गोवा पुगेका थिए र गोवामा युवा युवतीको ठुलो भिड लाग्यो। दर्शकहरूले अत्याधिक मात्रामा अनमोल केसी र यो सिनेमाको टिमलाई मन पराएका छन् र मैले हिजो पनि भनेको थिएँ कि अनमोल केसी अझै पनि जेरी अनटपको ह्याङबाट बाहिर निस्कन सकेका छैनन् र उनले जसरी नेपालसँगै भारत बाहेक अरू देशमा आफ्नो क्रेज बढाए, अस्ट्रेलिया, अमेरिका, मिडल इस्ट, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने जापान, हङकङ, थुप्रै देशमा उनले आफ्नो क्रेज बनाएका थिए। उनले भारतमा पनि त्यो एउटा मार्केट बनाउनु पर्ने थियो र त्यो मार्केट बनाउनको लागि अनमोल केसी अहिले भारतको दौडमा छन् र यो जेरी अनटपको दौडले अनमोल केसीको चलचित्र बाटुलो जुनलाई भोलिको दिनमा निकै फाइदा गर्छ भन्ने मेरो बुझाइ छ। गोवा पुगेका अनमोल केसीलाई त्यहाँका युवा युवती, विशेष गरी नेपालीहरू, नेपाली भाषीहरूले अत्याधिक माया गरेका छन् र यो माया उनले अझै पाउन् हाम्रो शुभकामना छ।
हेलो, नमस्ते सबैजनालाई। सबैभन्दा पहिला त I love you all. तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। Thank you so much for being here. I hope you all enjoy the movie. अनि बाँकी I am excited to hear the reviews. धेरै त बोल्न चाहन्न, इन्जोय the movie. अनि म पनि सोचिरहेको छु मुभी हेर्छु भनेर, तर सिटहरू सबै अकुपाइड रहेछ, कहाँ बसेर हेर्ने भनेर, कता बसेर हेर्ने होला है। अब हुन्छ, बत्ती निभेपछि मिलाएर कतै बसौँ न। हस्, thank you.
अनमोल केसी र उनको टिमलाई धेरै धेरै बधाई छ र अनमोल केसीको जेरी अनटपले भारतमा पनि दर्शकको साथ पाइरहेको छ भने नेपालमा यो सिनेमाले 12 करोड 20-22 लाखभन्दा बढीको व्यापार गरेको थियो। अनमोल केसीलाई भारतमा अब आउने सिनेमामा अझै बढी प्रेम मिलोस् हाम्रो शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु चलचित्र आबाट आमा जुन हलमा लागिरहेको छ र आबाट आमाले हिजो शनिबारको दिन पनि दर्शकको राम्रो साथ पायो र सिनेमा अब 51 दिन मनाउने दौडमा छ। सिनेमाले चैतको 7 गते 51 दिन मनाउँदैछ। तपाईँ यो कुरा याद गर्नुहोला। र यो वर्ष नै 51 दिन मनाउने नायक पल शाहको दोस्रो सिनेमा बन्दैछ आबाट आमा। र आज म तपाईँलाई आबाट आमाको नयाँ खबर किन दिन गइरहेको छु भने आबाट आमाले पल शाहले यसभन्दा अगाडि बनाएको शत्रु गतेको 12 करोड 63 लाखको जुन ग्रस कलेक्सन थियो त्यसलाई तोडेको छ। र आबाट आमा पल शाहको करियरमा सर्वाधिक धेरै कमाई गर्ने चलचित्र बनेको छ। र हिजोको दिनसम्म सिनेमाले 12 करोड 66 लाखभन्दा बढीको ग्रस कलेक्सन गरेको यसको निर्माण पक्षले मलाई बताएको छ। भोलि विकास बोर्डको आँकडा सार्वजनिक भइ नै हाल्छ। भनेपछि नायक पल शाहले शत्रु गतेको रेकर्ड कहिले तोड्लान्, शत्रु गतेको रेकर्ड तोड्न सक्लान् त, पल शाहको सबभन्दा धेरै कमाउने फिल्म बन्ला त आबाट आमा भन्ने खालको जुन खालको प्रश्न मिडियामा बारम्बार उठेको थियो त्यसलाई पनि उनले अब चुप लगाइदिएका छन्। पल शाहको सिनेमा नचलेको बेलामा चाहिँ पल शाहको सिनेमाले कुनै बेलामा 13 करोड 12 करोडको ग्रस कलेक्सन पनि गरेको थियो है भनेर कहिले पनि टिका टिप्पणी भएन। उनलाई बारम्बार असफल नायकको ट्याग भिराइयो। त्यति बेला शत्रु गतेको नाम कहीँ पनि आएको थिएन। तर आबाट आमाले 10 करोडभन्दा बढी कमाउँदाखेरि 10 करोड कमायो भन्ने सेलिब्रेसनभन्दा बढी प्रश्न के सोधियो भन्दा शत्रु गतेको रेकर्ड ब्रेक गर्ला त, शत्रु गतेले यति कमाएको थियो त्यसलाई उछिन्लान् त भन्ने प्रश्नहरू बढी उठे र त्यसको पनि जवाब पल शाहले चलचित्र आबाट आमाको व्यापारबाट दिएका छन्। दर्शकवृन्द, र आबाट आमा चुनावी माहौलमा पनि आफ्नै दौडमा दौडियो। चुनाव हुँदा पनि, चुनाव हुनुभन्दा अगाडि सिनेमा चल्दैन भनेर थुप्रै सिनेमाहरू बारम्बार पोस्टपोन हुँदा पनि आबाट आमा निरन्तर रूपमा कुदिरहेको थियो, दौडिरहेको थियो र आज पनि दौडिरहेको छ। र शत्रु गतेको रेकर्ड ब्रेक गर्दै पल शाहको करियरको सर्वाधिक धेरै कमाई गर्ने चलचित्र बनेको छ आबाट आमा। यसको लागि पल शाहलाई धेरै धेरै बधाई छ। चन्द्रपन्तको निर्देशनमा तयार भएको सिनेमाको सिरिज घोषणा भइसकेको छ आबाट आमा 2, जुन आउँदो वर्षको दशैंमा रिलिज हुँदैछ। दर्शकवृन्द, र आबाट आमा जसमा तपाईले पल शाह, विपना थापा, त्यस्तै गरी प्रदीप राउत, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल लगायतका कलाकारलाई पाउनुहुन्छ र यो सिनेमालाई दर्शकले मन पराए। आशा गरौँ आबाट आमा 2लाई पनि दर्शकले मन पराउनेछन्। तर पल शाहले आफ्नै रेकर्ड पनि ब्रेक गरेका छन् र यो वर्षको सर्वाधिक कमाई गर्ने दोस्रो सिनेमामा उनको सिनेमा परेको छ। पललाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो चुनावमा गतिशील लोकतान्त्रिक पार्टीको उम्मेद्वारको रूपमा प्रतिनिधि सभाको चुनाव लडेकी थिइन् नायिका निशा अधिकारी। तर निशा अधिकारीले चुनाव जितिनन्, उनले निकै कम मत ल्याएकी छन्। तपाईँलाई थाहा नै छ उनको जमानत जफत भएको छ। र चुनाव लडेपछि एउटा अनुभव उनले बटुलिन् र आफू सधैँ नै विशेष गरी जनताहरूको सेवामा निरन्तर रूपमा लाग्ने निशा अधिकारीको प्रण छ। र यो बीचमा अब निशा अधिकारी चुनावको जुन ह्याङ छ, चुनावको जुन दौडधुप छ त्यसलाई अब उनले बिर्सेकी छन् र त्यहाँबाट उनी बाहिर निस्केर चलचित्र कस्तुरीको छायाङ्कनमा उनी व्यस्त हुन पुगेकी छन्। दर्शकवृन्द, उनले निखिल उप्रेतीसँगको एउटा तस्बिर सेयर गर्दै कस्तुरीको सेटमा आफू जोडिएको भनेर बताएकी छन्। दर्शकवृन्द, र अब उनी कस्तुरीको सेटमा पुगेकी छन्। म तपाईँलाई जानकारी गराउन चाहन्छु, कस्तुरी भन्ने जुन सिनेमा छ यो सिनेमा को केही समय अगाडि मुहुर्त भएको थियो र यसको अहिले धमाधम छायाङ्कन भइरहेको छ। र तपाईँलाई जानकारी गरौँ, निशा र निखिलले सन् 2009मा रिलिज भएको चलचित्र मिसन पैसामा सहकार्य गरेका थिए, जुन चाहिँ निशा अधिकारीको डेब्यू थियो। र 16 वर्षपछि उनीहरूले फेरि एकसाथ पर्दामा एकसाथ काम गर्दैछन्। उनीहरूलाई धेरै धेरै शुभकामना छ। आजदेखि कस्तुरीको सुटिङमा व्यस्त हुँदैछु। चुनावसम्म मलाई पर्खेर बस्नु भएकोमा कस्तुरी टिमप्रति हार्दिक धन्यवाद। मेरो पहिलो को स्टार भएकोले होला निखिल उप्रेती दाईसँगका कुरा जहिले पनि मिठा लाग्छन्। पहिलो फिल्मको पहिलो को स्टार अहिलेसम्म पनि सँगै काम गरिरहन पाएकोमा एकदमै खुसी लाग्छ भनेर पनि निशा अधिकारी लेखेकी छन्। र निशा अधिकारी चलचित्र कस्तुरीको छायाङ्कनमा जोडिएकी छन्। निशाले काठमाडौँ 5 नम्बरबाट चुनाव लडिन्, तर उनले चुनावमा पराजय भएकी छन्। तर पनि उनले धेरै कुराहरू सिकिन् भन्ने मलाई लाग्छ। निशालाई कस्तुरीको लागि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा चियो चर्चा लिएर उपस्थित हुनेछौँ। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेजलाई फलो गर्न पनि नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।